जहिले पनि मत झर्छ भन्ने उहाँहरूको जुन सोचाइ छ त्यो सोचाइलाई हामीले फेल गर्नुपर्छ। जनतालाई बोल्न सक्ने चेतनावान के अरे यो राजनीति पनि बुझ्न सक्ने बनाएर हामीले देशलाई हाँक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
कहिलेकाहीँ अलिक फरक कुरा पनि आउँछ, जस्तो मेयर साहेबसँग हाम्रो वडा अध्यक्ष अहिले अब सँगसँगै हिँडेपछि अब अलिक फरक हुनुभएको हो कि
होइन, सँगसँगै छुइनँ म 4बाट आउँछु, उहाँ 18बाट आउँछ, कहाँ सँगसँगै छु र? ग्रिन टीमा पनि भेट हुँदैन हाम्रो, अहिले पनि भेट भएको छैन हाम्रो, हाइएलो भएको छैन।
मतलब उहाँको भनाइअनुसार के छ भने
उहाँको भिजनमा हामी हिँडेको छौँ, यो भिजन अत्यन्तै राम्रो लाग्छ होइन, त्यसो हुनाले त्यो भिजनलाई अँगालेको हामी।
घरिघरि तपाईँको कुरा पनि अलिक फरक आउँछ क्या वडा अध्यक्षज्यू। म चाहिँ पछि
अनि आइतबार सोमबार मङ्गलबार फरक बार हुन्छ नि त, बार त कुरा त आइहाल्छ नि फरक।
मैले भन्न खोजेको चाहिँ कस्तो भने पछि 84 आउँदा नआउँदै यो सबै कुराहरू खोल्छु म, तपाईँ के कुरो गर्नुहुन्छ पनि भन्नुहुन्छ क्या तपाईँ घरिघरि।
होइन, त्यसो भन्दिनँ, मैले भनेको छुइनँ, तपाईँले भन्दै हुन्छ। धनबहादुर राई हिजो 79मा पनि यस्तै थियो, अहिले पनि यस्तै छ र 84मा पनि यस्तै रहन्छ। पक्का धनबहादुर राई त्यस्तो हुँदैन, परिवर्तन हुँदैन क्या।
अब राजनीतिक दलबाट प्रतिनिधित्व जुन गरिरहनु भएको छ, वडाको सरकारको नेतृत्व गरिरहनु भएको छ, पक्कै पनि त तपाईँलाई पार्टीको केही थ्रेटहरू पनि होला नि त।
बरु हिँड्ने त्यो चाहिँ नभन्नु, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मैले मुखैले बोलिरहनु पर्दैन त्यो कुरा। कति कति हामीले नि रियलाइज पनि गर्नुपर्छ क्या, आफै बुझ्ने कुरा हुन्छ नि होइन।
तर
जस्तो म अँध्यारो अनुहार लगायो भने मलाई चाहिँ प्रेसर छ भन्ने हुन्छ, उज्यालो छ भने सबै कुराबाट खुसी छ भन्ने कुरा हुन्छ होइन। त्यसो हुनाले त्यो पनि कहिलेकाहीँ चाहिँ बुझ्नु पनि पर्छ क्या। अब तपाईँले सोधेको प्रश्नको उत्तर मैले दिँदैमा त्यो समस्या समाधान हुँदैन होइन। कतिपय कुराहरू बुझेर पनि गर्नुपर्छ भन्ने लाग्छ।
तर यसरी जुन 4 नम्बर वडा अध्यक्ष खुलेआम यसरी स्वतन्त्र मेयरको समर्थन गरिरहँदाखेरि त केही केही असर त होला नि,
होइन, मैले मेयर साहबको भन्दा पनि मेयर साहबको भिजन र धराने जनताको चाहनालाई चाहिँ समर्थन गरेको हो।
पार्टीको चाहना होइन यो।
पार्टीको चाहना होइन, व्यक्तिको चाहना होइन, यो मेयर साहबको भिजन हो होइन। त्यसमा चाहिँ श्रमदाता यसरी चाहिँ उहाँहरू लाग्नु भएको छ भने हामी किन नलाग्नु होइन। एकजनाले भने होइन, अनगिन्ती मान्छेले चाहिँ यो राम्रो छ भनेर उहाँहरू चाहिँ खाइ नखाइ होइन। जस्तो हाम्रो यो किसन राई बित्नुभयो, उहाँको घरको अवस्था गएर हेर्नुभयो भने तपाईँ हप्तैभरि श्रमदान गर्ने मान्छे होइन उहाँ, तर पनि उहाँको मनमा त्यो हुटुटी थियो, राष्ट्रलाई मैले एक मुठी सास भएसम्म सहयोग गर्छु, राष्ट्रलाई योगदान पुऱ्याउँछु भनेर उहाँले गर्नुभयो नि त। यहाँ धनी धनाढ्य मान्छेले यहाँ श्रम गरेको छैन, यहाँ एक छाप खाउँ के खाउँ भन्ने मान्छेले श्रम गरिरहेको छ। त्यस हुनाले यो चाहिँ यहाँ धनी गरिब दल धर्म संस्कार संस्कृति भन्दा पनि यहाँ पर राखेर हामीले यो चाहिँ स्थानीय तहलाई समृद्धि बनाउँ, विकास गरौँ भन्ने सिद्धान्तको आधारमा अगाडि बढेको छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले यसको सम्मान गर्नुपर्छ। तब किसन राई जस्तो मान्छेले जुन योगदान दिएको छ त्यो कुराको चाहिँ मूल्य हुँदैन, तपाईँ हामी लाग्नुपर्छ भन्ने मेरो भनाइ।
सुन्नु न, यहाँ यत्रो ठुलो श्रमदान भइरहेछ कि, यहाँ ठुलो यत्रो श्रमदान भइरहेको छ। तपाईँको 19जना साथीहरूलाई तपाईँ कति सम्झनुहुन्छ?
हजुर,
तपाईँको 19जना साथीहरूलाई तपाईँ कति सम्झनुहुन्छ?
19जना साथीहरूलाई म अत्यन्त सम्झिन्छु, तर उहाँहरूले नैतिक रूपमा होइन, भौतिक रूपमा उपस्थितमा नैतिक रूपमा समर्थन गरिरहनु भएको छ। यहाँ समर्थन विमति जनाएको यहाँ आएर उहाँले यसो भएन त्यसो भएन भन्नुहुन्थ्यो, यो उहाँहरू मौन बस्नु पनि सहमति हो, समर्थन हो भन्ने लाग्छ, मौन समर्थन हो मलाई लाग्छ।
मौन समर्थन।
मलाई पनि कुनै कुरा चाहिँ नबोलिकन पनि समर्थन गरौँ भन्ने लाग्छ, त्यो समर्थन मध्येको मौन समर्थन हो भन्ने लाग्छ।
तर यो मौन बसेर पनि कोही कोही बेला सामाजिक संस्थालाई यसो घोचपेच गर्नु त्यो।
घोचपेच गर्नु हुँदैन, उहाँहरूले मौन समर्थन गरिरहेको छ भने हामीले घोचपेच गर्नु हुँदैन। उहाँहरूको शारीरिक कुरा रहला, सामाजिक पक्षहरू रहला, सैद्धान्तिक कुराहरू रहला, आफ्नो व्यक्तिगत व्यावहारिक पाठहरू होला त्यो होइन। अनि सबैजना त्यहाँ आयो अरू किन आएन भन्ने प्रश्न गर्नुभन्दा पनि उहाँहरूको नैतिक समर्थन छ होइन, मौन समर्थन छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ।
अब पछिल्लो समयमा यो के देखिएको छ भने जसरी यो श्रमदान अभियानले अलिक नकारात्मक रूपले टिका टिप्पणी गरिरहेको छन्, तर जनप्रतिनिधिहरूले फेरि पछिल्लो समयमा जोडिने क्रम जारी पनि रहेको छ। जसरी अहिले हामी यो फिल्डमा उपस्थित भएर हामी यो अन्तर्वार्ता खिचिरहेछौँ, यहीँको हाम्रो धरान दर्शक वडा अध्यक्ष पछिल्लो समय जोडिनु भएको छ। खासमा के प्रक्रिया पुगेको छैन, प्रक्रियामा आउनुपर्छ भन्ने कुरा थियो, प्रक्रिया पुगेकै हो मेयर साहबको अबको कामको शैली
खै हिजो पनि यही शैलीमा काम भइरहेको थियो, आज पनि त्यही शैलीमा भइरहेछ, तर उहाँहरूले त्यस केही हिसाबले समर्थन भएको छ, मेयर साहबले पनि समन्वय गर्नु भएको छ, केही कुरामा मेयर साहब पनि लचक देखाउनु भएको छ भने अब मैले त भन्दैछु, योभन्दा अगाडिको मिडियामा एकचोटि बोलेको पनि छु, अब 83 सकिँदै 84 लाग्दै गर्दा श्रम उम्रेदेखि खुम्रेसम्म नै गर्छ। यदि श्रम गरेन भने हामी चुनाव भोट माग्ने ठाउँ हुँदैन, भोट माग्ने श्रममा हो।
गर्नुपर्ने आवश्यकता पनि।
श्रममा आएर नाच्दै गाउँदै बेल्चा हान्दै मसला बोक्दै ढुङ्गा फ्याँक्दै भोट माग्ने हो। जसले जो श्रम गर्दैन ऊ चाहिँ अनुमोदित हुँदैन जनताबाट जस्तो लाग्छ मलाई।
भनेपछि अब एजेन्डा छैन भनेपछि सम्झना एजेन्डा।
अब एजेन्डा त श्रमदान नै हो नि, श्रमदान नै हो एजेन्डा। अब अर्को एजेन्डा देखाएर के गर्ने, हुँदैन भने एजेन्डा देखाएर त काम छैन। त्यसो हुनाले यो 84 लाग्दै गर्दा त मलाई त 100मा 100 जना मान्छे श्रममा आउँछ जस्तो लाग्छ। एउटा भन्ने पनि गरेको छु मैले, एक खालको दुई खालको मान्छे हुन्छ, बाजा बज्ने बित्तिकै नाच्ने मान्छे हुन्छ एउटा, होइन? एउटा चाहिँ नाच्न चाहिँ मन हुन्छ, तानेर ल्याइदियो भने नाच्ने हुन्छ क्या।
नाच्नै हुन्छ।
अब म चाहिँ सुरुदेखि नाचेँ होइन, अरू साथीहरूलाई त तानेर ल्यायो भने नाच्छन्, अब दिनभरि नाच्छन् है। अब नाच्दा चाहिँ मलाई त्यस्तो लाग्छ क्या मेरो मनमा, लजाएको हुन्छ नि, प्रतिभा नदेखाउने हुन्छ, तर नाच्नु पाए चाहिँ म देखाउँथेँ भन्ने चाहिँ छ क्या।
कोही चाहिँ लजाएर आएको हुन्छ।
त्यहाँ
अब यो यसरी तानेर नचाउने खालको जुन अभियान चाहिँ कहिलेदेखि?
सुरु भयो त 10मा भयो, हाम्रो जनप्रतिनिधि 16मा भयो, 15मा भयो, 17मा भइरहेको छ, 12मा 5मा सबैमा आइरहेछ नि त।
16मा
त्यो चाहिँ एउटा मैले इक्जाम्पल दिएको, उहाँलाई नकारात्मक रूपले टिप्पणी गर्नु खोजेको पनि होइन, तर श्रममा जुट्नुपर्छ, जहाँ जनता छ त्यहाँ जनप्रतिनिधि हुनुपर्छ भन्ने मैले भनेको क्या। हामी जनताले मत दिएर जनप्रतिनिधि हुने अनि जनताको चाहना विरुद्ध हामी गयौँ भने के हुन्छ, हामी त त्यो लक्ष्यमा पुग्दैनौँ होला जस्तो लाग्छ मलाई क्या।
अब
त्यसो हुनाले जनता जहाँ छ त्यहाँ हाम्रो समर्थन हुनुपर्छ र त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ। तर काम भनेको धेर थोर आफ्नो फिजिकल्ली हिसाबले गरिन्छ होइन। म 24 घन्टा हान्नु मेरो साहबले 24 घन्टा हान्नु सक्ला, म 2 घन्टा हान्छु होला बेलुका होइन। तर कसैले आएर उपस्थिति भएर ल ठिक छ, त्यो पनि त श्रमदान हो होइन। त्यसो हुनाले त्यति म भन्न चाहन्छु।
अनि अध्यक्षजी अन्तिममा जो चाहिँ अहिले श्रमदान भइरहेको छ, यसरी नाची नाची श्रमदाताहरू चाहिँ श्रमदान अभियानमा गरिरहनु भएको छ, अब यहाँ गर्ने के, जहाँ कि तपाईँको स्थानीय सरकारको उपप्रमुखले नै यहाँको जुन आवश्यक सामग्रीहरूको बजेटले निकास हुन दिन्न भन्ने कुरा आइरहँदाखेरि अब के हुन्छ यो बारे?
अब यस्तो छ, मैले हिजो अस्ति पनि भनेको छु, मेयर साहबको असहयोग गर्यो भन्ने शब्द र उपमेयर साहबको थाहा छैन भन्ने शब्दले धरान पूर्ण रूपले तातिएको छ होइन र उत्सर्गमा पुगेको छ। फेरि दुईजना राखेर हामीले सोध्न पनि सकेका छैनौँ होइन, यथार्थ के हो। अब एक त तपाईँहरू मिडियाकर्मीहरू पनि त्यहाँ पुग्नु भएन दुईजनाको ओरल लडाइँमा, म पनि थिइनँ। त्यसो हुनाले बिना प्रमाण उहाँहरूलाई बोल्न पनि अप्ठ्यारो छ होइन। मेरो उपमेयर साहबले भन्नुहुन्छ अब के थाहा छैन भन्नु चाहिँ एक हिसाबले होला पनि, तर उहाँ आफै गएर जालीमा ढुङ्गा लगाइरहनु भएको छ, त्यो जाली चाहिँ त्यतिकै आएको छैन, त्यो जाली त खरिद भएकै छ। यदि काम भएको छ भने त्यो निकासा गर्नुपर्छ भन्ने मेरो भनाइ हो। मेयर साहबले पनि यो शीर्षकबाट यति रकम लगाएर यो बाट यति काम गर्ने भनेर जानकारी गराउनुपर्छ अथवा छलफल गराउनुपर्छ पर्थ्यो भन्ने लाग्छ मलाई क्या। त्यसो हुनाले दुइटैले मेयर र उपमेयर हाम्रो चाहिँ आइडल हो, अभिभावक हो। मेयर र उपमेयरसँग कुनै आग्रह पूर्वाग्रह छैन हाम्रो होइन। इभन हाम्रो कार्यपालिका सदस्यसँग कुनै आग्रह पूर्वाग्रह होइन हामीसँग होइन, कुनै पनि कुरा होइन। तर सबैजनाले जनताको विपत्तिमा, जनताको चाहनामा, जनताको आवश्यकतामा हामी सबैजनाले नियममा छैन भने पनि नियम मिलाएर हामीले त्यो विपत्तिमा उभिनुपर्छ, खाँचोमा उभिनुपर्छ, आवश्यकतामा बोल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामी एकजुट हुनुपर्छ। हामी दायाँ बायाँ फर्केर म चाहिँ उसले गरेँ म गर्दिनँ भनेर हामीलाई छुट छैन त्यो। त्यसो हुनाले हामी एकजुट हुनुपर्छ र सम्पूर्णलाई विकल्प छैन, विकल्प छैन।
विकल्पै छैन।
किनभने जनता त जनार्दन हो। अब 84 आउँदैछ, जनताले मत हाल्ने हो होइन, लेखेर राखेको होला जनताले त। अब मलाई त लाग्छ जनप्रतिनिधिभन्दा जनता चलाक छ अहिले। ज्याम कि ज्याम एउटाको भात खाएर अर्को भोट पनि हाल्छ। पहिला चाहिँ एउटा पार्टीसँग हिँडेपछि अर्को पार्टीको मान्छेको छेउमा गएर बस्दैन थियो, पर छुट्टिन्थ्यो क्या। अहिले त्यस्तो छैन, ज्याम ज्याम मासु भात खान्छ अनि अर्कोलाई भोट हाल्छ, लु मैले त भोट हालेँ भनेर आउनु त्यस्तो भइसकेको छौँ हामी क्या। चेतना छ, विवेक छ, त्यसो हुनाले त्यो विवेक प्रयोग गरेर काम गर्नुपर्छ। त्यसो हुनाले हामीले पनि जनता जस्तै परिवर्तन हुनुपर्छ, जनप्रतिनिधि पनि जनताले जस्तै परिवर्तन गरेर हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा जो चाहिँ म एउटा प्रश्न गर्न चाहेँ, जसरी परिवर्तन हुनुपर्छ जनता जस्तै, अब जनता जस्तै परिवर्तन हुनका लागि के कुराले छेक्यो क्या?
केही कुराले छेकेको छैन, सबैजना आउँदै हुनुहुन्छ फिल्डमा, परिवर्तन हुँदै हुनुहुन्छ। फिजिकली रूपले परिवर्तन नभए पनि सोचमा परिवर्तन आइसकेको छ भन्ने मलाई विश्वास छ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
आज म गफाडी भएँ।